यस्तो यस्तो हल्लाउनुपर्छ अनि त्यसपछि हालिदिने। आथो हात पोल्यो। ल गाइज, बसु चाहिँ माइतको कोसेली लिएर आइसकेको छ। ल है त गाइज, अब माइतबाट के के आएको रहेछ अब बसुले अनबक्सिङ गर्दैछिन्। प्रकाश नेपालीको सबैभन्दा फेभरेट भन्ने चिजै यही है, काँडे धनियाँ। म चाहिँ यो भिडियोबाट के जानकारी दिन चाहन्छु भन्दा जङ्क फुड चाहिँ खानुहुन्न है ल। हामीले त खायौँ खायौँ, तपाईँहरूले नखानु होला। हामी त्यसै आएको यहाँ कपडा धुन नुहाउन यस्तो हुन्छ। ल हेर्नुहोस्, पानी हेर्नु, आमामामामा पुरै सानोतिनो खोला जस्तो झऱ्यो है पानी चाहिँ। हिजोको भिडियोमा चाहिँ अब मोमो कसरी बनाउने र कसरी खाने भनेर सिकाएँ, अनि आजको भिडियोमा चाहिँ कसरी नुहाउनु पर्छ भनेर चाहिँ म सिकाउन जाँदैछु। फ्रुटीको खोललाई चाहिँ कहिले पनि फ्रुटी खाए पछाडि यसै फाल्नुहुन्न। अहिलेलाई भने घरसम्म पुग्नको लागि मलाई बिदा दिनुहोस्। हस्त धन्यवाद। ल ल ल ल ल ल ल ल, फाइनल्ली हामी हाम्रो होमस्टेमा आइसकेका छौँ। भन्नुको मतलब हाम्रो आफ्नै घरमा आइसकेका छौँ। अब यसलाई सटरलाई
नाच्दिनु न एकचोटि।
So hello everyone, good morning सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ म उठेर फ्रेस भएर अनि बसिरहेको छु। अनि आजको दिन चाहिँ आज चाहिँ स्पेसल त्यस्तो केही पनि छैन, तर अभियसली स्पेसल बनाउने कोसिस चाहिँ गर्नेछु। अहिले चाहिँ उठेर फ्रेस भएर बस्दैछु अनि के के हुन्छ म तपाईँहरूलाई देखाउनेछु। Enjoy the video guys. ल त्यही हो गाइज, म चाहिँ दाल झान्दैछु अनि बसु चाहिँ बाहिर गएको छ, माइतबाट कोसेली आएको रहेछ अनि त्यो लिनलाई चाहिँ गएको छ। अनि म चाहिँ यो दाल झानेर राख्छु अनि त्यस पछाडि बसु आएपछि अनि कोसेली हेर्छौँ अनि त्यस पछाडि खाना खान्छौँ अनि त्यस पछाडि के के हुन्छ त्यो त म तपाईँहरूलाई देखाउने नै छु। अहिलेलाई भने दाल झानौँ है त। यस्तो गर्ने, अब यसलाई यस्तो यस्तो हल्लाउनुपर्छ अनि त्यस पछाडि हालिदिने। आथो हात पोल्यो। यति गरेपछि दाल झानियो। ल गाइज, बसु चाहिँ माइतको कोसेली लिएर आइसकेको छ। ओहो के हो, कोसेली त ठुलै ल्याएछ त।
जाने
ल कोसेली लिएर आइसकेको छ, देख्न सक्नुहुन्छ। अब यता हेर न, अब यसलाई खोलेर हेर्नेछौँ हामी होइन, के के छ भनेर।
ओके।
ल खोल खोल, ल खोल खोल। ल है त गाइज, अब माइतबाट के के आएको रहेछ अब बसुले अनबक्सिङ गर्दैछिन्। ल ल निकाल त के के छ। ओहो
माइतबाट के आछ?
प्लास्टिक त ठुलै रहेछ, के हो त्यो?
बाइबल।
बाइबल। ल सुरुमै बाइबल।
मेरो छोड्दै थियो बाइबल।
अनि त्यस पछाडि
मेरो कपडा।
कपडा। मेरो चार्जर छोडेको थियो, चार्जर पनि आएछ।
चार्जर नि आछ है।
त्यस पछाडि उसको कपडा आएछ, कपडा चाहिँ नदेखाउँ। अनि अब अरू के छ? छन त छ अझै।
ओहो।
ओ खोनी के हो यो?
बेलौरी।
बेलौती। ल ठिक छ है, ठिक छ।
अम्बा।
आमा ल बेलौती चाहिँ मलाई मनपर्छ भनेर बेलौती पनि पठाइदिनु भएको रहेछ, धन्यवाद। अब अझै अरू के छ?
के होला त यो?
के हो यो?
सुकुटी।
सुकुटी। ओहो सुकुटी, हत्तेरिका, यो पनि ज्वाइँलाई नै होला है। ल ठिक छ, धन्यवाद।
छोरीले पठाउनु।
ए ज्वाइँलाई आएपछि छोरीलाई नै आयो भनेर हो कि। ल ल ल ल यो पनि राख। सुकुटी पनि रहेछ, हामीलाई दुई छाक हुन्छ। ओहो के हो यो?
लौका।
घेरमला भन्न लाग्यो, लौका।
घेरौँला यस्तो हुन्छ नि।
कति राम्रो लौका। त्यस पछाडि
अर्को पनि लौका। कस्तो ठिक्क ठिक्क साइजको हो नि त।
अर्को पनि लौका। ओहो यतापट्टि अलिक ठुलो रहेछ, लौका आएको रहेछ। अब त्यस्तै गरी
अब के होला ल गेस गर्नु, हामीलाई मनपर्ने
मनपर्ने के हो, तरकारी नै होला नि जम्मै बेलौती
साग, मतलब के त्यो हरियो पात के होला?
साग।
हजुर साग मनपर्छ?
भन नि, देखाऊ के को मलाई मनपर्ने।
भन्नु न भन्नु।
ओ हो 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 हो, खै काँडे धनियाँ।
काँडे धनियाँ।
ल है, प्रकाश नेपालीको सबैभन्दा फेभरेट भन्ने चिजै यही है, काँडे धनियाँ। ओहो नि,
मोमो भन्दा नि फेभरेट, मोमो भन्दा नि फेभरेट।
मोमो भन्दा नि फेभरेटै भनौँ। यो हालेको अचार भनेको त यस्तो मिठो लाग्छ।
मतलब यो मात्रै खाने हुन्छ।
अनि भेडारी रहेछ टन्नै।
भेरी।
अनि त्यस पछाडि बाँकी बेलौती नै हो।
यो।
निम्बु।
ओहो, निम्बु पनि हो है। ओहो, मैले त बेलौती नै बनाइरहेको, निम्बु रहेछ ल है। निम्बु त्यति हो, सक्यो।
आलु।
अनि आलु लास्ट खै, लास्टमा आलु रहेछ। ल ठिक छ। आमा, यत्रो धेरै सामान पठाइदिनु भएको रहेछ, धन्यवाद। ल गाइज, बसुको माइत मेरो ससुराली, बसुको माइत मेरो ससुरालीबाट चाहिँ कोसेली आएको रहेछ, त्यो त तपाईँहरूलाई देखाइसकेँ होइन। अब चाहिँ कोसेली पठाइदिनु भएको लागि केही भनिदेऊ।
मैले के भन्ने र?
मैले भन्ने ल त्यसो भए
सबै हजुरलाई नै।
लगभग लगभग यहाँ पठाएको जति जम्मै मेरै लागि जस्तो लाग्यो, त्यो कारणले चाहिँ मैले नै धन्यवाद भन्न चाहेँ। सबैलाई धेरैभन्दा धेरै धन्यवाद, माया गरेर हामीलाई यो सबै सामान पठाइदिनु भएको लागि। अब हामी 5-6 दिन बाँच्छौँ, 5-6 दिन बाँच्छौँ। ल त्यति भन्दै त्यसपछि फेरि फोन गर्छौँ, यसो मिलाएर यो झोला हामी भोलि पठाइदिइहाल्छौँ, पर्सि फेरि सामान पठाइदिनु है।
त्यसपछि फेरि फोन गर्छ रेडी भएर बस्नु होला।
ल अलराइट गाइज, अब चाहिँ हामी खाना खान लाग्यो। अनि ल खानामा चाहिँ रहेको छ दाल भात अचार, अनि यो पनि अचारै हो है। ल त्यही हो, अब चाहिँ हामी फटाफट खाना खान्छौँ।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा।
अलराइट गाइज, हामी चाहिँ खानासाना खाएर सकाएर बस्दैछौँ। अनि यसो बाहिरतिर निस्क्यौँ अनि तपाईँहरूलाई पाल्पा रामपुरको यसो सिनारियो देखाइदिउँ भनेर लाग्थ्यो, तर यता हेर्नुहोस् यस्तो भएको छ, अब पुरै कालै भएर पानी पर्ला जस्तो भएको छ। डेली भ्लग हाल्ने भनेको अब बाहिर निस्केर यसो यताउता देखाउन पाए, रमाइलो गर्न पाए पो तपाईँहरूलाई मजा हुन्थ्यो होइन। अब घर बसी बसी अब तपाईँहरूलाई के मजा हुन्थ्यो र। त्यही हो, हामी चाहिँ बाहिर निस्केर कतै जान्छौँ केही गर्छौँ भनेर चाहिँ सोचेका थियौँ, तर अलि मौसमले च्यालेन्ज हाल्ला जस्तो चाहिँ बनाइरहेछ। त्यही पनि अब एकैछिन हेर्छौँ होइन, अनि त्यस पछाडि कतै निस्क्यौँ केही गऱ्यो भने चाहिँ म देखाउनेछु, नत्र घरै बसेर भए पनि म तपाईँहरूलाई इन्टरटेनमेन्ट चाहिँ गराउँछु, टेन्सन नलिनुहोस् है। जस अलि वेदर खुल्यो भने चाहिँ यसो बाहिर निस्किनु पाए रमाइलो हुन्थ्यो भन्ने चाहिँ भएको थियो। अब कसै नभए घरै बसेर भए पनि तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउनु पऱ्यो होइन त। ठिक छ, गरौँ ल। ल अघिसम्म पुरै बादल लाएर पानी पर्ला जस्तो भएको थियो, अहिले फेरि यस्तो चर्को घाम लाग्छ। एकछिन त पिर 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 पानी पनि परिसकेको थियो, अहिले फेरि एकदम यस्तो चर्को घाम लागिरहेछ, देख्न सक्नुहुन्छ यसरी। अनि अहिले चाहिँ वेदर लगभग क्लिन भइसकेको छ है, यतातिर पनि देख्न सक्नुहुन्छ। अघि चाहिँ पिरपिर पानी पनि परिरहेको थियो, पुरै कालो बादल लागिसकेको थियो। अनि अहिले चाहिँ फेरि छ्याङ्ग भइसकेको छ। अब चाहिँ हामी बाहिर निस्किन लाग्यो। यो चाहिँ अघि ससुरालीबाट पठाइदिएको बेलौती हो, त्यो चाहिँ खाँदैछु। मिठो रहेछ जे होस्, हेर्दाखेरि नमिठो देखिए पनि खाँदा चाहिँ मिठो छ, गुलियो रहेछ। सो त्यही हो। अब चाहिँ हामी आज चाहिँ विशेष काम केही नभएको कारणले चाहिँ अनि कपडा धुन धेरै नै थियो, त्यो कारणले चाहिँ अब कपडा लिएर घरमा होइन, हामी चाहिँ खोलाको साइडमा एउटा धारा छ, उता निस्ती खोलाको साइडमा एउटा धारा छ, त्यहाँ चाहिँ गएर अब हामी जान्छौँ। अनि गएर आजको भ्लगमा चाहिँ कपडा धुलाइवाला भ्लग हुनेछ, सो हेर्न नबिर्सनु होला। अब चाहिँ हामी निस्कन्छौँ अनि गएर मस्त कपडा धोएर अनि आउनेछौँ। अब पानी नपर्दिएको भए, खोला सफा भएको भए चाहिँ हामी पौडिन जान भन्थ्यौँ, तर अब पौडिने जस्तो खोला चाहिँ छैन। तर कपडा चाहिँ अलि धेरै नै धुन थियो, त्यो कारणले चाहिँ अब घुम्न जानुभन्दा पनि आज चाहिँ घरको काम गरिदिउँ भनेर चाहिँ अब कपडा धुन जान लाग्यो। त्यही हो, अब चाहिँ बसुले कपडा धुने कपडाहरू झोलामा हाल्दैछ, त्यस पछाडि हाल्छौँ, त्यस पछाडि हामी लुगा धुन जान्छौँ है। ल हामी चाहिँ निस्किन लाग्यो, टक्क जेब्रा झोलामा फुल कपडा हालेर ल अगाडि राखिदिउँ होइन।
माइत जानलाई जस्तो
माइत ल बसु फेरि अब दसैँको लागि माइत जाँदै होइन त।
आउनु है म तिहारसम्म, आउनु है म तिहारसम्म।
अब फेरि बसु दसैँको लागि माइत जान रेडी हुँदै जेब्रा झोला बोकेर। ल अब चाहिँ हामी निस्किन लाग्यो, हामी गएर पुग्दै गर्छौँ। तपाईँहरूले थोरै भए पनि सिनेमेटिक हेर्दै गर्नुहोस्।
चाहिँ स्याम्पू लिएर जान बिर्सिएछ, त्यो कारणले फेरि फर्केर आएको। यसो स्याम्पू लिइदिनु पऱ्यो। अब कपडा धुनलाई कपडा धुने साबुन त ल्यायो, नुहाउने साबुन पनि ल्यायो, स्याम्पू चाहिँ थिएन। त्यो कारणले स्याम्पू लिएर जानु पऱ्यो भनेको त बिर्सिएछ र अहिले त स्याम्पू लिँदैछ। ल अब हामी चाहिँ पुग्न लागिसक्यो यहीँ तलपट्टि हो खोला चाहिँ। खोला भन्दा नि खोला त फोहोर छ, तर धारा भनौँ, कपडा सपडा धुने नुहाइधुवाइ गर्ने। ल हामी चाहिँ कपडा धुँदा धुँदा भोक लाउन पनि सक्छ भनेर चाहिँ यसो चाउचाउ बिस्कुट लिन लाग्यो। यो चाहिँ बसु कहीँ है, यस्तो कपाल नभए पनि के गर्ने। फ्रुटी हाल न, दुईवटा फ्रुटी हाल क्या। ल हामी चाहिँ यसो चाउचाउ बिस्कुटहरू लिएर जान्छौँ है। ल हामी चाहिँ आइसकेका छौँ। अब झोला लिन्छौँ, जान्छौँ अनि दह्रो दह्रो कपडा धुन्छौँ, त्यस पछाडि नुहाइधुवाइ गरेर घरतिर जान्छौँ। अनि यी खानेकुरा नि ल्याएछ, भोक लाग्यो भने टक्क खाने। कपाल बिग्रियो क्या एकछिन है, कपाल बिग्रियो क्या एकछिन है। ल मिल्यो, ठिक छ। ओ सेट खस्यो। कपाल कोर्ने क्रममा मैले फ्रुटी झारेको छु। म चाहिँ यो भिडियोबाट के जानकारी दिन चाहन्छु भन्दा जङ्क फुड चाहिँ खानुहुन्न है ल। हामीले त खायौँ खायौँ, तपाईँहरूले नखानु होला। हामीले त खायौँ खायौँ, तपाईँहरूले नखानु होला। ल बसु चाहिँ झोला बोकेर अब माइत जाँदैछिन्। ल हैत्तेरिका ओखोनी उतापट्टि पारी छ त, तर त्यस पछाडि ल है ल है है ल ल ल यो तिमी ल्याऊ, त्यो म लिन्छु। ल ल माया त गर्नु पऱ्यो नि, माया गरेर ल्याएको बुढीलाई, माया गरेर ल्याएको बुढीलाई। खुसी छिन् त्यसो भनेको त, खुसी छिन् त्यसो भनेको त। ल हिँड्नु जा, यो त मैले लिइरहनु पर्छ, कपाल बिग्रिरहन्छ मेरो। कोर्नलाई कहीँ यो त छोडिदिन्न। ल माइत हिँड्ने मान्छेले यसरी बोक्न त सुहाउँदैन नि त, यसरी हाल्ने, आया यसरी बोक्ने। ल ल जाऊ कपडा धुन। आजको भ्लग पनि इन्ट्रेस्टिङ होला जस्तो छ है। माल देख्नु भएको छैन अहिले, धुने हो जाम। ल हामी चाहिँ आइसकेको छ। जोस यहाँ चाहिँ घाम लाग्दैन, शीतल हुन्छ, तर धारा देखाउँछु म तपाईँहरूलाई, यस्तो खतरा छ नि। हामी त्यसै आएको यहाँ कपडा धुन नुहाउन, यस्तो हुन्छ। ल हेर्नुहोस् पानी हेर्नु, आमामामामा पुरै सानोतिनो खोला जस्तो झरे है पानी चाहिँ। यस्तो पानीमा नुहाउन र कपडा धुन कति मजा होला, गेस गर्नुहोस् आफैहरू। ल हामी चाहिँ फाइनली आइसकेका छौँ। अब माइत लिएर हिँडेको झोला चाहिँ राखौँ, माइत लिएर हिँडेको झोला चाहिँ राखौँ। त्यस पछाडि टक्क हामी फिल्डमा उत्रेर यहाँ नुहाउने धुने गर्छ। माथि चाहिँ हाम्रो के अरे कालीगण्डकी करिडोर छ है, बाटो छ, अनि यहाँ तल हो। यसरी पानी आएको छ। अब कपडा धुलाइ कार्यक्रम सुरु गर्छौँ। कपाल बिग्रिरहन्छ, कपाल बिग्रिरहन्छ। यो हाम्रो ल हाम्रो कपडा धुने कार्यक्रम सुरु भइसकेको छ। ल गाइज मैले चाहिँ कपडा धुन सुरु गरिसकेको छु, अनि एउटा दुइटा धोइसकेँ। अनि अब चाहिँ हामी दुईजना मिलेर फटाफट कपडा धुन्छौँ, अनि त्यस पछाडि भेट्नेछौँ है त। तबसम्म तपाईँहरूले यसो टाइम ल्याप्स हेर्दै गर्नु हामीले कपडा धोएको।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा, लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा।
ल गाइज हामीले चाहिँ कपडामा साबुन लाएर अनि मिचेर चाहिँ सकाइसकेका छौँ। अब चाहिँ यसलाई पखाल्ने काम गर्न लागेको हो। अनि बसुले चाहिँ सुरु गरिसकेको छ। अनि अब यो सबै पखालेर सकाउनु पर्ने हुन्छ। ल त्यही हो, अब चाहिँ हामी फेरि कपडालाई फटाफट पखालेर सकाउँछौँ।
लुकी लुकी हेरिरहने बहानामा,
हामीले चाहिँ कपडा धोएर चाहिँ सकिसकेका छौँ। अब फटाफट नुहाउँछौँ, त्यस पछाडि निस्किन्छौँ। कपडा धोएर चाहिँ भ्याइसकेको छ। अब यहाँ बहिनीहरू पानी भर्न आएको छ, अनि उनीहरू पानी भरेर गए पछाडि चाहिँ हामी नुहाइ धुवाइ गरेर अनि त्यसपछि हामी घर निस्किन्छौँ है त। हिजोको भिडियोमा चाहिँ अब मोमो कसरी बनाउने र कसरी खाने भनेर सिकाएँ, अनि आजको भिडियोमा चाहिँ कसरी नुहाउनु पर्छ भनेर चाहिँ म सिकाउन जाँदैछु। ल आउनुहोस् हेर्नु। ल स्याम्पू लाएर भ्याए पछाडि यसरी मिच्ने होइन, त्यस पछाडि ल साबुन लाएर भ्याएपछि फेरि पखालिदिने स्याम्पू लाएर भ्याएपछि।
भयो।
लास्टमा चाहिँ यसरी कानमा पानी हाल्ने, यसरी कानमा पानी हाल्ने, यसरी कान सफा गर्नुपर्छ। त्यस पछाडि अन्तिममा लास्टमा आएर एकचोटि पखालिदिने अनि हुन्छ। ल यति गरेर भ्याएपछि एकदम क्लिन भइयो, क्लिन भइयो। ल नुहाउने चाहिँ त्यसरी नै हो। ल अब नुहाउन गइहाल्नुहोस् त, ल अब नुहाउन गइहाल्नुहोस् त। अलराइट गाइज, मैले चाहिँ नुहाएर सकाइसकेको छु। अनि तपाईँहरूलाई थाहा भयो होला कसरी नुहाउने भनेर चाहिँ। अनि त्यही हो, अब चाहिँ नुहाएर सकाइसक्यो। अब फटाफट कपडा लगाउँछु त्यस पछाडि। ल गाइज, म चाहिँ नुहाइधुवाइ गरेर सकाएर अनि चेन्ज गरेर बस्दैछु। अनि बसुले चाहिँ उता नुहाउँदैछ, म चाहिँ यतापट्टि माथिपट्टि आएको, यता निस्ती खोला हेर्नको लागि। यतापट्टि देख्न सक्नुहुन्छ, यो चाहिँ निस्ती खोला सरर बगेर यता कालीगण्डकीमा जोडिन गएको छ। हामीले कपडा धोएको र नुहाएको धारा चाहिँ त्यही हो। त्यही हो गाइज, नुहाएर बस्दैछु अनि बसुले पनि नुहाएर सकाइसकेको छ। अब चाहिँ हामी एकछिन बसेर अघि ल्याएको खानेकुराहरू खान्छौँ अनि त्यस पछाडि बल्ल हामी घरतिर निस्कनेछौँ। अनि तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले चाहिँ मैले डेली भ्लग बनाइरहेको छु नि त। अनि डेली भ्लग भनेको चाहिँ एकदमै गाह्रो हुने रहेछ। अब मलाई पहिला पनि थाहा भएकै हो, तर पनि अहिले थाहा हुँदा हुँदै पनि एकदमै मेहनत गर्दैछु, डेली नै बनाउने कोसिस नै गरिरहेको छु। अनि डेली भ्लगमा चाहिँ बनाउन दुःख, त्यही माथि अब डेली भ्लगमा चाहिँ कन्टेन्ट पुऱ्याउन पनि दुःख हुन्छ नि त। अब डेली भ्लगमा चाहिँ अब डेली घुम्न जान त सकिन्न नि त, आफ्नो लाइफमा डेली के भइरहेछ त्यो नै देखाउने हो नि त होइन। अनि मेरो लाइफमा डेली के के हुन्छ म त्यही देखाउने चाहिँ तपाईँहरूलाई कोसिस गरिरहेको छु। भन्न खोजेको मतलब डेली भ्लग भनेको चाहिँ कहिले इन्ट्रेस्टिङ हुन पनि सक्छ, कहिले चाहिँ अलि नरमाइलो अनइन्ट्रेस्टेड पनि हुनसक्छ। तर जस्तो भए पनि जे भए पनि मेरो जीवनमा मेरो डेली लाइफमा के के भइरहेको छ त्यो चाहिँ मैले तपाईँहरूलाई देखाउने कोसिस मात्र गरिरहेको छु। अनि यदि तपाईँलाई साँच्चैकै मनपर्छ भने चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला है, अनि सपोर्ट देखाइदिनु होला। तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने चाहिँ मलाई पनि एउटा मोटिभ मिल्छ, अनि त्यो अनुसार चाहिँ मैले मेहनत गर्दै जानेछु भन्न चाहन्छु। ल त्यही हो गाइज, अहिले चाहिँ बसु पनि नुहाएर आइसक्यो। अब चाहिँ हामी बस्छौँ अनि अघि ल्याएको खानेकुराहरू खान्छौँ, अनि त्यस पछाडि बल्ल हामी निस्कनेछौँ।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा।
नाच्दिनु न एकचोटि। ओए, उता जान्छ। Copy of Anil Sunar.
ल गाइज, हामीले चाहिँ खानेकुराहरू सबै खाएर सकाइसकेका छौँ। अब चाहिँ हामी घरतिर फर्किन लाग्यो। अनि यतातिर देख्न सक्नुहुन्छ फ्रुटीको खोल। यो फ्रुटीको खोललाई चाहिँ कहिले पनि फ्रुटी खाए पछाडि यसै फाल्नुहुन्न, यसलाई चाहिँ झाडाङ्ग झाडाङ्ग खुट्टाले हानेर फोर्नुपर्छ। यस्तोलाई यसले अब यस्तरी हानेर फोर्नुपर्छ। हेर्नुहोस् है त, अब यतै देखाएर फोरिदिन्छु। 1 2 3, ए यसरी यसरी पड्काउनुपर्छ, किन भन्दा हामीले त कति 25 रुपियाँ 30 रुपियाँ तिरेर किनेको हो नि त, उपयोग त गर्नु पर्यो, उपयोग त गर्नु पर्यो। हो, त्यति चाहिँ गर्नु होला। ल ल, अब चाहिँ हामी निस्किन लाग्यो। अब फटाफट हामीले धोएको कपडाहरू ब्यागमा हाल्छौँ अनि निस्किन्छौँ है त। ल गाइस, धोएको कपडा फेरि जेब्रामा हालेर अनि हामी चाहिँ माथि आइसकेका छौँ। स्कुटर भएको नि त यतातिर देख्न सक्नुहुन्छ, धारा चाहिँ तल छ अनि यहाँ माथि आइसकेका छौँ। अब चाहिँ यसलाई ट्याक्क राख्न पर्यो। ल त्यही हो, अब चाहिँ हामी घरतिर निस्किन्छौँ। बाँकी चाहिँ अब घर पुगेपछि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। अहिलेलाई भने घरसम्म पुग्नको लागि मलाई बिदा दिनुहोस्। हस्त धन्यवाद। ल ल ल ल ल ल ल ल, फाइनल्ली हामी हाम्रो होमस्टेमा आइसकेका छौँ। होमस्टेमा आइसकेका छौँ भन्नुको मतलब हाम्रो आफ्नै घरमा आइसकेका छौँ। अब यसलाई सटरलाई चाहिँ अब यस्तो गरेर यसरी उठाएपछि ल। अलराइट गाइज, म चाहिँ घर आइसकेको छु। अब भने हामी खाना बनाउँछौँ, खान्छौँ अनि सुत्छौँ। त्योभन्दा अगाडि चाहिँ म यो भिडियोलाई यतैतिर एन्ड गर्न जाँदैछु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
लुकी लुकी हेरिरहने।